तन पुयो रक्सीले च्याप्प मासुले।
माछा फ्राई।
भाइजी नमस्ते।
पोर्क उसिनेको सुँगुर। हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई प्रकृति भिलेजमा।
त्यो के अरे
आज चाहिँ हामी ट्याक्क पाल्पा रामपुर
बेसार उठाउनु पऱ्यो है, बेसार उठाएर उ गरेर आइज छिटो।
8 हो। आज चाहिँ हामी माछा मार्ने कार्यक्रम छ हाम्रो। ठ्याक्क जोइ साहब र म उता बुटोलदेखि आएको। हाम्रो माइला बा हुनुहुन्छ यहाँ, टकर टकर हिँड्नु भएको छ। आज चाहिँ ठ्याक्क जाल छाप्न जाने हो, जाल थाप्ने अनि भोलि बिहान निकालिन्छौँ। ठ्याक्क पुरै भिडियो स्किप नगरिकन लाइक सेयर सब्सक्राइब गरिदिनु होला र हामी चाहिँ पुरै भिडियो देखाउने छौँ हजुरहरूलाई। ल हेर्नु होला है साथीहरू। जोइ साहब, यो पुल तरेपछि चापकोट होइन? यो ठ्याक्क पुल तरेपछि चापकोट,
पुल तरेपछि चापकोट।
चापकोट यता स्याङ्जा भयो, यता पाल्पा।
दामी हो रे भएर हामी तिनजना हिँडेको, आमा पनि ढाड पुऱ्याएर पुऱ्याएर राख्यो भने त एउटा एउटा गरेर खाइदिनु नि त भ्याइन्छ। के भनेर लिइदिन्छ, नजिकै बस्दैन कि पछाडि बस्छ कि अगाडि दौडिन्छ।
अब चाहिँ माइला बाले जाल थाप्न लाग्नु भएको छ। आज ट्याक्क यतिखेर जाल थापिन्छ, भोलि बिहानै आउँछौँ हामी। लगभग 4-5 किलो त पर्छ होला। यहाँ एक ठाउँमा थापिन्छ, त्यसपछि उता थापिन्छ। एउटा जाल थापेर आइसक्नु भएको छ हाम्रो माइलाबा।
गएन।
फेरि अर्को जाल थाप्ने क्रममा छौँ हामी। सर एउटा जाल थापी भ्याउँ, दुईटा थापी भ्याउँ हाम्रो माइलाबाले। यो चाहिँ तिस्रा हो, अझै एउटा ऊ त्यहाँ छ, यहाँ देख्न सक्नुहुन्छ। अझै एउटा थापेर आइसक्नु भएको छ माइलाबाले। टक्क अब यो लास्ट जाल, यो लास्ट जाल कहाँ थाप्नुहुन्छ माइलाबाले? लास्ट जाल
ठ्याक 6-10 हो कि हो 6-10 हालेको छ।
6-10 लाले 11 त्यसले दियो। ए अब निकालेको पनि देखाउने छौँ साथीहरू, माछा कति पर्यो है। यो चाहिँ गण्डकीमा आउँदा बस्ने ठेती हो, देख्न सक्नुहुन्छ यी सर। यहाँ बर्खामा ठ्याक्क माछा मार्ने, पोल्दै खाँदै गर्ने ठेती बनाएको छ यहाँको उसबाट, समाजबाट। यही देख्न सक्नुहुन्छ ठेती, माथि गएर सुत्न पनि मिल्छ। अब चाहिँ करिब करिब गण्डकीमा आइपुग्न लाग्छौँ हामी साथीहरू। पानी सुकेछ, फेरि 12-1 बजी चाहिँ बढ्छ पानी, यहाँसम्म आइपुग्छ, माथिबाट खोल्छ।
किनभने पक्की पुल निर्माण हुँदैछ माथितिर, त्यही भएर। यही हो जाल साथीहरू। दासिङ ल एउटा निकाल्यौँ। लोकल माछा। ओहो करङ छ्याकुनाले ओले ए स्याट्ट। ल ल चाल मोबाइल सिरिप्प कोदोको तेलसँग जाँदै हुनुहुन्छ माइला बा। के कस्तो सन्देश खबर ल्याउँछ। माछा टन्नै पाए त हुन्थ्यो। आले त्यहाँबाट निकै माछा छ अरे भन्ने कुरो खबर आएको छ। काली गङ्गा तरे, काली गङ्गा तरे, तिम्रै भरमा परे हजुर, तिम्रै भरमा परे भन्ने गाना त सुन्नुभयो होला नि साथीहरू। कस्तो छ मेरो स्वर?
माछा त जाल ठोकेर छ नि, नयाँ जाल ठोकेर 9-10वटाले।
ए भइहाल्यो। यी कक्रङ छ ले त यार।
यसले इन्चेर
ओहो ठुलो छ त यहाँ त।
सितन पुयो रक्सीले च्याप्प।
अझै धेर भयो भने त्यहाँखेर दाउरा चिरेर राखेको छौँ हामीले, दाउरा पनि लिएर जाने हो। ट्याक्क यहाँ झोलामा कोदोको तेल पनि छ आज। म देखाउँछु साथीहरूलाई कोदोको तेल। यो डल्लेको छ
असल देश इसाल के काट असल देश
यसो बडा कुरो छ नि केही दिशाको हुनाले
इत्तर इत्तर इन्जाङ उ जु छ नि के
असल हौ। इसेर बडा बडा छ नि।
गोचके आएर ठोके इस्न
ए तेरिका इन्छ डिसा नाक पोखरे कारे सिले
मासले
मच्छीको बाँकीको अवस्था। सितन
होस् त 48 धाने
कसको त माइला छ भाइ, नाक माइला छ भाइ।
साँच्ची। कानुङ बोए फेरि 38 धान्छ
38
मै धान्छ
होसे फेरि गोचाल कि याल्ला 38 धान्छ नि।
गोच्न
ल चेस। माछा
निकाल्दैन।
माछा टेस्ट गर्छु मैले टाउको। सोसोले हो। झापले जो चरो टिकर सानो झन्।
गर्ने यहाँ त तिखो छ नि के फेरि चिजो नामको खाला ढ्याङ अन्त बेकार हाले फेरि
ए
नदिएको।
पुच्छर खाइदिउँ।
काली गण्डकीको माछा।
बिहान बिहान कोदोसित है।
कोदोको तेलसित बिहान बिहान।
फ्राई गरे।
अरू फेर घर गएर फ्राई गरेर खाने हो। यो दुईटा यहाँ टेस्ट गरेको कस्तो हुन्छ भनेर।
सबभन्दा त्यत्तिकै यो।
ल दाइ, त्यही पनि बस कुर्सीमा, यतातिर नास्ता।
योसँग खाने त्यो फ्राई गरेर, माछा फ्राई।
माछा यसो चाख्छु। भाइ नमस्ते।
गइ गइ गइ।
मारे आचो खाने हो।
दानकुमारी माइजू मैत लखा जाल जाल ऊ होस् न मिजा चेके इतारको मिजा चेके बुम।